16 सिंगार मैं अब क्यों होश में आता नहीं, सुकून ये दिल।
हेलो एभ्रिवान, अहिले म चाहिँ साजनको व्रतबन्धमा, साजनको घरमा जाँदैछु। साजनको आज व्रतबन्ध थियो अनि अफिसबाट आएँ। त्यसपछि अब यहाँ रोशन छन् अनि रविन दाई हुनुहुन्छ। हामी साजनकोमा जाँदैछौँ, त्यही हो। अब हामी जान्छौँ साजनकोमा है। दाई, welcome to my vlog. Scooter मेरो यहाँ छ। ल अब हामी जान्छौँ। यताबाट नि छ दाइ बाटो।
बाटो छ
ल म कहाँ बस्नु दाइ?
त्यसकैमा बस्दा अनि
हुन्छ ल ल म चाहिँ रोशनसँग बसेँ
है। हामी चाहिँ अब व्रत मान्न जाँदैछौँ साजनको।
ल। हस्, अगाडि गाडी आइरहेको यो जाओस् नि। डबल स्ट्यान्ड लाग्यो, डबल स्ट्यान्ड लाग्यो दाइ। झार्नै गाह्रो है, गाडी सक्नु
अब व्रत मान्न जाँदैछौँ। व्रत मान्नु के हुन्छ
दाइ। पछाडि हुनुहुन्छ स्कुटरमा, हामी चाहिँ बाइक एकदम पछाडि होइन, ठिक ठिकै जानुपर्ने इष्ट गाउँ कहाँ हिँड्यो यता?
ऊ दाइले लिएर जाँदैछन्।
त दाइ तपाईँ अगाडि हिँड्नु, बाटो थाहा भएको मान्छे। तिम्रो लाइसेन्स छ?
होइन नि यार,
बाइक त चलाउँदैन मजाले,
चलाउनु त चलाउँछु, अब बिस्तारै सिकेको भनौँ न। दाइले मामुले सिकाइदिनु भएको लाइसेन्स लिने भनेको अब चलाउनु त
लाइसेन्स लिइराख न, काम लाग्छ। टाइम नभएर
टाइम नभएर भनौँ।
त्यस्तै हुन्छ क्या। तर रबिन दाइले जति खाए पनि राम्ररी चलाउनुहुन्छ भन्ने मैले सुने हो साधनको मुखबाट।
जानुभयो जाने ए साधन गरेको थिएन।
अस्ति तिमीहरू गएको हो त्यहाँ कहाँ न्यु इयरमा, त्यो के अरे नगरकोट कि कहाँ नगरकोट हो?
कहाँ यार, नगरकोट न्युयोर्कमा।
साधन गइथ्यो त। अनि
ए म गएन नि यार त्यति बेला।
तिमी गएन, मलाई भनेको थियो, म पनि गइनँ।
ए भनेको थियो तिमीलाई
अब चाहिँ कतै जाने भयो भने जाने। हामी जाँदैछौँ। दाइले कुन नयाँ बाटो उल्लेर गइराख्नु भएको?
नयाँ बाटो भन्नाले यो उता यो हजुरको धारा पुग्यो हामी।
ए हजुरको धारा एकैचोटि निकालिदिनु भएको छ त, सर्टकट थाहा रहेछ क्या दाइलाई, खत्रै।
ए अघि पनि यही बाटो आएको हो, यही बाटो यही बाटो।
ए अब धेरै छैन क्यारे, अब 2-3 मिनट लाग्छ होला है। 2-3 मिनट लाग्छ। त्यसपछि हामी
दाइले नि कुदाउँछ,
हजुर।
दाइले नि कुदाउँछ हेर।
हिजो सक फेरेको क्या स्कुटरको डिसब्यालेन्स भयो भनेर, के भयो भनेर अझै पनि डिसब्यालेन्स फिल भइरहेको छ क्या मलाई चाहिँ।
अहिले के भयो ठिक छ?
दाइलाई कस्तो हुन्छ अब चलाए? 3000 पर्दो रहेछ सकको भने।
सक्को 3000 5 महँगो भयो त यार।
त्यो 2500 भन, 2500 पऱ्यो, अब 3000 भनौँ। यहाँ अगाडि क्रिकेट स्टेडियम छ नि है, स्टेडियम कि ट्रेनिङ इन्स्टिट्युट छ।
क्रिकेट खेल्ने होला, क्रिकेट खेल्ने होला।
त्यसरी फुटबलको हब हुँदैन नि, तर ट्रेनिङ इन्स्टिट्युटहरू क्रिकेट धेरै अगाडि बढिसक्यो, त्यही भएर नि होला यस्तो खोलेको। अब हामी पुग्न लाग्यो, पुगिसक्यो अरे। के कराएको यो बाइक यहाँ?
टेनिस पकेट बनाएर राख्छ क्या
ए फिता कराए जस्तो त्यो ट्र्याक्टरमा बनाउँछ त फिता, प्याट त्यस्तै।
प्याक
जाँदैछौँ।
गाडी।
रातिको भ्यू हेर्न सकिन्छ। के को धुलो उडायो?
अब हामी पुग्न लाग्यौँ,
पुग्न लाग्यौँ। अब प्रिपेरेसन चाहिँ जेरो छ, कोही चिनिँदैन। रोशन नछोड है मलाई, म कोही चिन्दिनँ त्यहाँ।
किन छोडिदिनु?
र हामी आइरहेछौँ।
यहीको हो क्या हो त? हामी आइसकेको छौँ।
सुरुमा मैले स्कुटर लिँदा एभिएटर त थियो नि मेरो।
हो दाइ, तपाईँलाई डिसब्यालेन्स फिल भयो कि भएन?
म
पछाडिको टायर
हल्का हल्ली चाहिँ रहेछ होइन, यस्तो यस्तो कर्नरिङ गर्दाखेरि चाहिँ,
हल्का हल्लिरहेछ क्या दाइ। त्यो मलाई डर लाग्छ क्या लास्ट स्पिडै स्मुथ चाहिँ छ।
तर ठिक छ, दामी छ, स्मुथ छ। स्मुथ छ। केटाहरू कहाँ गयो?
ल
हामी निक्लिनुपर्छ होइन।
अब यहाँ पुगिसक्यौँ हामी।
भित्र सन्जय हिँडेछ।
ल कहाँ बस्ने?
नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
साजन चाहिँ यहाँ छन्।
यहाँ छन्, यसको यसो भ्लग बनाइदिउँ
Hello guys, welcome to my vlog होइन। आज चाहिँ के छ भने आज चाहिँ खास मेरो स्पेसल दिन, वर्तमानको दिन होइन।
कस्तो प्रेमी साजनको व्रतबन्ध देखाइदेऊ तिम्रो तक्लु।
मेरो साथी आइपुगेको छ।
है। वर्तमानमा
सही हो, खतरा देखा। यहीँ बस्ने हो र साजन होइन।
होइन, तल हो बस्ने चाहिँ।
हेलमेट राख यता।
ल ठिक छ, हामी चाहिँ व्रतबन्ध भएको ठाउँमा आइसकेको छौँ। अब प्रसाद ग्रहण गर्छौँ, रोशन तिमी पनि खाने हो कि?
यार अब खाने भयो, म त अघि नै खाइसकेँ खाना त।
म एक्लै हुने भयो नि त।
हामीले अघि नै खाइसक्यो। अब खाइसकेँ
दाइले खानु भएको छैन, म मात्र एक लास्टमा आएर चाहिँ अब यस्तै हुन्छ, लास्टमा आएपछि यस्तै हुन्छ। कुनै पनि काम गर्न जाँदाखेरि कुनै पनि ठाउँमा जाँदा ढिलो जानु हुँदैन भन्ने उदाहरण
भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो।
राख्नु पर्यो। म ढिला भएँ त
त्यो कन्सेप्ट चाहिँ हुनु पर्यो अलिकति।
लिएर आउने हो यता।
त्यहाँ ल्याउँ भनेको
कपाल
ल म आएँ।
यहाँबाट छिर्दैन साथी, तर भोइसको त्यो
कि त्यहीँ बस्दैन नि त।
ए आउनु नि त, कुर्सी लिएर आउनु।
ओ त्यहीँ बस्नु।
होइन क्या, त्यहाँ टोयलेट छमा त्यो डिस्टर्ब होला भनेर
यहीँ बस्नु ल।
के गरी लानु? आफै लु
तेर्सो पार्न यहाँबाट आउँदैन।
यो स्पिकर हटाउने।
अलिकति यता सार्नु।
ए साजन अब आज झन् कति बलियो भएको।
लु चलै त्यहाँ।
ल अब यहाँ बस्ने हो हामी।
प्रसाद त खाइस होइन।
कुर्सी झन्डै लडी म। अङ्कलहरू चाहिँ यहाँ गफ गरिराख्नु भएको छ। यतातिर आएको थिइनँ यार, म आएको थिइनँ, फर्स्ट टाइम नै होला यतातिर आएको म।
म मामाहरूको हो, यहाँ दाइ करण हो, यता रबिन दाइ हुनुहुन्छ है।
नमस्कार अङ्कल।
यो चाहिँ साथी हो, उसको त कहाँ हो, यसको गरेको।
हस् हस् अङ्कल।
हजुर पानी खाउँ त भाइ, पानी
खानेकुरा चाहिँ आइसकेको छ।
होइन त्यहाँ राख्नु, त्यहाँ राख्नु न त्यो मेरो
साजनको मम्मी।
अहिले अलिकति गर्मी भयो,
करणले चाहिँ यहाँ खाइरहेछ दनक होइन, खाइ चाहिँ मरद छ होइन।
ऊ चाहिँ अब यहाँ वर्तमानमा अब अलि ढिला आयो होइन,
मेरो साथीको अलिक ढिला आयो, यस्तै भयो अब आज भाइ।
ढिला आएपछि एक्लै परिन्छ।
अब हाम्रो वर्तमान चाहिँ आजको सकिएको छ होइन गाइस, फाइनली के भन्नु अब होइन।
सकेको चाहिँ छैन, अब हुन बाँकी नै छ भन्न, के सक्यो
हजुर।
म भर्खर आउँदैछु, सकेन भन।
साथीहरू भर्खर आइपुग्यो होइन, अलिक दिउँसो अब यसो रमाइलो हुन्थ्यो अलिकति। ल आजको लागि यति नै, अहिले खाएपछि प्लेट देखाउँला हजुरहरूलाई। जात्रामा कपाल देखिहाल्नु भएको थियो, अब आज चाहिँ के गर्नु गाह्रो छ होइन।
त्यो छ त एउटा टिकटक ट्रेन्डवाला।
यस्तै। अब रबिन दाइले चाहिँ गीत गाउन जाँदैन नि त, साजनले गिटार लिएर आयो।
ग्रिन बन्नुपर्छ।
बल्दो रहेछ है पुरै।
मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउला, बाटैमा रात पर्ला
अँध्यारोलाई तोडी कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। भी देखता मैं तेरा रास्ता, जो भी है सब मेरा तेरे हवाले कर दिया।
खाना व्यस्तमा
जिस्म का हर दुआ तेरे हवाले कर दिया।
गाउनु पर्यो, गाउनु पर्यो।
फोटो खिच्नु भन्नु नि है।
अब राति भइसक्यो।
मेरी फुर्सत की, क्यों दिल में इतनी हरकत की, इश्क में इतनी बरकत की, ये तूने क्या किया। फिर अब मारा मारा मैं, चांद से बिछड़ा तारा मैं, तुझसे इतना क्यों हारा मैं, ये तूने क्या किया। सारी दुनिया से जीत के मैं आया हूँ इधर, तेरे आगे ही मैं हारा किया तूने क्या असर। का राज कहता हूँ कि जब जब सांसें लेता हूँ तेरा ही नाम लेता हूँ, ये तूने क्या किया।
खतरा गाइराख्नु भएको छ। त्यो सुजन चापागाईको छ नि एउटा डिफ्रेन्ट टाइपको टोन, त्यस्तै लाग्छ क्या मलाई। भोइस।
सोनी जस्तो लाग्छ।
सुन्यो भन्नु एउटा
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै,
कस्तो
हेरेको हेरै छु।
नओढ मायालु।
त खानु हुँदैन होला आफूहरू को आफू हो दुईजना मात्रै हो। रविन दाइ सानो ल्याब पुग्छ दुईजना।
के चाहिँ के सानो
हामीले त खानु हुँदैन। यो बोतल राखेर अहिले
हामी चाहिँ अहिले कोक के हो यो? के खान लाग्यो हामीले? पेप्सी खान लागेको छौँ, अरू केही खाँदैनौँ हामी, पेप्सी मात्र हो खाने। दाइ गीत गाइराख्नु भएको छ। अघि चाहिँ मेरो फ्रेमिङ मिलाएर हिँड्छ क्या, मेरो आफ्नै भिडियो खिच्दाखेरि, अनि फेरि भिडियो खिचेको। दाइको अब सब गीत सब राम्रो हुन्छ, सबै रेकर्ड गरेर हाल्न चाहिँ पोसिबल हुँदैन, किनकि भिडियो धेरै धेरै लामो हुन्छ। त्यसैले मैले धेरै रेकर्ड गरेर राख्दिनँ, हाल्दिनँ। जति सुन्यो त्यति सुनिरहनु।
अब हाम्रो यहाँ पार्टी गीत सित हुँदैछ
के गर्नु हाल्नु न त
होइन? कस्तो लाग्यो त तिमीलाई अनि?
रमाइलो भइरहेको छ, यस्तो रमाइलो धेरै रमाइलो।
कहिले आउँछ ओइ भाइ, यस्तो पनि
यो मोमेन्ट फेरि आउँदैन।
हाम्रो वर्तमानको चाहिँ दुईजना छन्, अब दुईजना छैन,
आज जहिले पोल्दा हो क्या, आज पोल्न मिलेन क्या।
हामी यस्तो खेल्दैछौँ। अनि तपाईँलाई कस्तो लाग्यो?
दाइ बेकमले हाल्नु नि त, रविन्द्र बेकमले।
ल बेकमले हाल।
बेकमलाई एउटा गीत है त दाइकोबाट।
बेकमले आ, बेकमले आ, मेरे नादान दिल, बेकमले आ, बेकमले मेरे नादान दिल।
अन्सु फाटीलाई के गर्यो भन त बार्सिलोनाले?
सकाइदियो नि अन्सु फाटीको त करियरै सकाइदियो।
10 नम्बर दिएर सकाइदिएन त्यसलाई। सुरुमा त
10 नम्बर भनेको बार्साको लेगेसी, मेसीको लेगेसी
प्रेसर हुन्छ जस्तो लाग्छ मलाई त्यो 10 नम्बर
कहाँ म्याराडोना, कहाँ रोनाल्डिनो, कहाँ मेसी जस्तो अहिलेको जेनेरेसनले अलिकति
त्यो प्रेसर धान्न सक्दैन।
17 वर्षकोलाई 10 नम्बर दिएर हुन्छ भने त अलिकति त म्याच्योर्ड भएर दिनुपर्छ नि, हो किन?
हल्का म्याच्योर भएपछि।
म चाहिँ के भन्छु भने अब 17-18 वर्ष भन्दा पनि गेम हेरेर दिएको होला त्यो, होइन?
मेरो बुझाइमा चाहिँ
त्यसरी धान्न सक्दैन क्या, त्यसरी धान्छ।
आज कसको गेम छ? PSG versus Arsenal.
19 इयर्समा त दिएको हो 10 नम्बर।
आज होला।
भालबटी आइछ नि, तर 150 जनामा
आइरहेछ कहाँ?
अनि नहान्दैन
म त भालबाटो छ त होइन, तर प्लेयर त छ क्या।
हुन्छ यसमा हाल्नु।
सबैभन्दा पेसमा अनलकी भने यही हो।
दिइरहने।
जब मलाई 90 हुन्छ कोइन, साला कताबाट 10 ल्याउला र म यसमा हानुला भनेर बसिरहन्छु।
त्यसरी हान्नु
पहिला पहिला
सक्काको सक्काइ क्या कोइन।
मनलाई जति कन्ट्रोल गर्छौ नि त्यति तिम्रो कोइन बढेर बरु होइन, हो किन भन त चान्सेस धेरै हुन्छ भनेर मैले उसलाई 200 हुँदाखेरि पनि मैले रोक रोक नहान रोनाल्डिनो।
पछि
फेरि यस्तो नि छ नि त, 100 कोइना पर्थ्यो भने त होइन,
पर्थ्यो भने मात्र कहिल्यै पर्दैन।
तर मलाई चाहिँ परिरहेको छ क्या फेरि अहिले।
यसलाई 3 चोटि पर्यो,
हामीलाई हो नपर्ने सकेको
टोरेस र ऊ बाहेक त्यो थोर यहीँ राखिदेऊ कि जस्तो लाग्यो। बाँकी भएको हामी पठाइदिन्छ। अलिकति छ यहाँ हाल्नुपर्छ।
हालिदिउँ कि क्या भने
ओइ त्यो हाल्नु
अर्को ल्याएको
एउटा मात्रै हो,
अर्को यहाँ तल खाली खाली छ।
सेल चाहिँ छ, सेल
कान्छ सेल छ,
पुरिसक्यो त्यो
पुरी बनाएको थिएन
जस्तो त्यो लाम्चो
त्यो बबाल छ।
तिमी यहीँ बस्ने यार?
त्यो लिएर आइदेऊ न।
हुँदैन त मेरोमा।
को दाइ हुनुहुन्छ?
हुनुहुन्छ।
पनिर त
अब यहाँ
यसको त्यो
यहीँ राखिदिन्छु है
तिमीहरू खाना खानु पर्दैन?
कि खाना पनि खान मिल्दैन?
दिउँसो खाएको, अहिले खाना भ्याइछ।
खाना मिल्छ, खाना मिल्छ।
मिलिहाल्छ नि, भोक
अब हामीले गीत गायौँ, धेरै गीत गायौँ, दाईको मिठो मिठो भोइस।
गेम राख्नु त केटा हो, गेमै खेलाइनु
शनिबार जानुपर्छ। दुईटा उसको स्कुल दाइको बाइक
कस्तो रफ हुन्छ गेम? रफ छ अलिकति।
एकदमै रफ छ।
कस्तो भयो होइन अस्ति गेम? हामी
अस्तिको गेम त लास्ट
एकदमै रफ छ। यहाँ हेर न, किपर खेल्ने मान्छे हो म।
दाइ भन्दिनँ,
रफ हान्नु नसक्ने हो त।
तर तिम्रो मैले मूलपानीमा कति छेकाएको थियो भन त?
काले कस्तो तान्ने भन्न मलाई।
म किपर बस्यो भनेर ऊ किपर बसेको धोत्रो खाएको क्या।
ए
गोल हुनु पर्यो होइन?
हामीले लगभग 3वटा गेम जित्यो होला म किपर बसेको।
यो हात झन्डै निकाल्दै मेरो।
त्यति खेलाइछ क्या। फ्यान चाहिँ रोनाल्डो रे क्या।
दाइ यार त्यस्तो नभन्नु न, रोनाल्डोको फ्यानै न।
हानेको देखाएको छ, डबल ट्याप ट्याक ट्याक पारेर।
तानिरहेको क्या के अरे रियल म्याड्रिडको फ्यानलाई बार्सातिर
तिमीले भन न उसको के अरे रोनाल्डोको जस्तो गेम छ भन त।
छैन।
पावरहरू छ।
फिक्स मेसी हो क्या।
ट्यापिङ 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 गरेर लिएर जाँदैन उसले।
त्यस्तो भनेर हुँदैन क्या अब त्यो।
मैले तिमीलाई पहिलेदेखि नै भनेको किन गेम चाहिँ मेसीको जस्तो छ, रोनाल्डो फ्यान भन्छ भनेर पहिलेदेखि भने उसलाई मैले।
होइन
रोनाल्डो फ्यान क्या कुन तरिकाले हाइट पनि मेसी
भोलि खेल्ने हो त गेम, भोलि राखौँ।
भोलि मलाई एउटा टिमले खेलौँ भनिरहेछ।
बिहान
भोलि 6-7 6-7
7 8
बिकम त
7-8 मात्र।
6 7 ए 6 7 भोलि मेरो छुट्टी छ, राख राख।
रोनाल्डो बिकम
ल म कुरा गर्छु। ल
मेसी अलरेडी गड भयो क्या, त्यसलाई गड तर ऊ त स्ट्रगल गरेर
रविना भोलि है डिफेन्डर, म डिफेन्डर, एकजना डिफेन्डर
त्यसो गरौँ न त, यही टिम बनाऊँ क्या बरु।
यही टिम हुन्छ क्या?
म गेम राख्छु ल।
यहाँ सुन्न,
ल ल
भोलि उसले राख्छ अरे।
सुन न,
म कुरा गर्छु। अब हामी
त अब सोझो मान्छे यसरी पेप्सी
नहाल ल।
ल हस् दाइ हस्, यस्तो नहाल भनेको भिडियो हाल्न कस्तो मजा आउँछ दाइ।
हाल्नै पर्ने हाल्नै पर्ने हुन्छ,
धेरै हाल्ने चाहिँ गरेको।
मलाई त मार्छु होला।
हाल्नै पर्ने हुन्छ।
र हाल्नुपर्छ क्या, अनि त्यसपछि त्यो
मेरो चाहिँ काट ल प्लिज यार, यो चाहिँ अलिकति मजा आउने। मेरो अलिकति
साजन यहाँ छन्।
मैले यस्तो
अहिले आएको
मलाई खतरा भोट दिने आएको।
डान्स सुरु भइसकेको छ। ल
अरूमा हाल्यो कि मेरो मात्रै पऱ्यो हो कि?
नेक्स्ट लेभलको छ भिडियो कसम।
यहाँ बेलिगम
ओए
बेलिगम पोज हाल्नु आइदिएन दाइले। अझ त्यो यस्तो यस्तो शाहरुख खान पोज दिएको।
साजन पैसा टन्ने भयो।
ए
साजन
कुन चाहिँले खामा 10 रुपियाँ मात्रै हाल्दैछ भने साथी यार।
साजन आज पुरै खुसी छन्, पैसा नखर्चाला आज।
गर्नै आउँदैन भने
यतिकै हेरेर हान्छु मैले।
भोलि गेम फिक्स हो नि, फेरि मैले फिक्स गरिसकेँ।
पैसा त कति देखाउनु
पैसा अब पैसाको त कुरै नगरौँ, पैसै पैसा भन्छन् नि, त्यही हो।
मम्मीले भोलि भिडियो देख्यो भने
मेरो भ्लग कसले हेर्छ र हो बढीमा
मम्मीले पनि उहाँ फलो गरेको तिमीलाई।
कसम।
मैले घरबाट 3 जनाकोबाट सब्सक्राइब हान्दैछु।
वा मेरो साथी यति सपोर्टिभ छन् नि, त्यस्तै भइहाल्यो।
अब होइन, अब आज त्यस्तै भइहाल्यो हेर्नु। अब व्रतबन्ध भनेको एउटा चाडबाड होइन हामीले चाहिँ। अब यो गरेपछि चाहिँ हामीले बिहे गर्न मिल्छ क्या।
कसम मिल्छ मिल्छ।
अब यो नगरी चाहिँ बिहे गर्न मिल्छ।
यो व्रतबन्ध नभएर साजन बिहे नगरी बसेछ।
यो भने चाहिँ कस्तो हो नि, यो भने चाहिँ गाडीको लाइसेन्स जस्तो हो क्या, होइन त?
बेको लाइसेन्स हो,
बिहेको लाइसेन्स त्यस्तै हो कि। अब
तर व्रतबन्ध नगरी बिहे गर्दैन होला त, त्यसरी मिल्दै मिल्दैन।
गर्दै हो, मिल्दै मिल्दैन सर त्यो। अब कि बिहे नै नगरी ल्याएर राख्नु पऱ्यो होइन।
त छैन।
म चाहिँ के भन्छु भने होइन, मेसी गोट हो कि
मेस्सी र रोनाल्डोकै डिबेट परिरहेको छ यहाँ।
गोट हो क्या। हो यसै हामी रोनाल्डोको फ्यानहरू हो होइन, यसो गर्छौँ होइन,
रोनाल्डो नै गोट हो, मेरो ओपिनियनमा चाहिँ रोनाल्डो नै गोट हो।
Become the god, become the god होइन, तर
मान्नै पर्छ क्या, मान्नुपर्छ। हामी जबरजस्ती गर्छौँ नि रोनाल्डो के अरे मेसी भन्दा रोनाल्डो बेटर छ, त्यस्तो होइन क्या
सु
हो क्या। तर कुनै कुनै कुरामा रोनाल्डो पनि छ क्या फेरि।
बिकम the God त्यो स्ट्रगल
त्यो हो क्या।
गर्ने होइन, म आएर उठाउँथ्यो भनेर त्यस्तो हो।
कहाँदेखि उठेर आएको हो, त्यो गड नै हो।
मेसी नेचुरल छ, तर रोनाल्डो चाहिँ become the
Ronaldo become the god अनि त्यो हो नि त। तर हामीले दुइटालाई मान्नुपर्छ, लाइफमा हामीले देख्न पनि पाउँदैनौँ त्यो दुइटा जस्तो।
पाउँदैन।
पाइन्छ एउटा
त्यो भन न, पेलेले पनि
धेरै जसो प्लेयरहरू यस्तो हुन्छ क्या अहिलेको, केही टाइमको लागि टिक्छन् फेरि
के
माराडोनाले कुन चाहिँ गोल हाले होला र
अनि सकिन्छन् क्या।
जस्तो कि म जस्तो क्या।
त्यो दुइटा जस्तो प्लेयर अरू कोही हुँदैन भनेर तिनीहरूलाई त गोटमा राखेको हो नि त।
होइन होइन, तिमी त एभर ग्रिन हो क्या त्यो सधैँ।
म एउटा राम्रो कुरा भन्नु मेसी रोनाल्डो बारेमा राम्रो कुरा भन्नु के हो भने नि, मान्छेहरूले यो पृथ्वीमा भएको मान्छेहरूले चाहिँ होइन भाग्यलाई प्रायः धेरै मान्छेहरूले चाहिँ होइन भाग्यमाथि विश्वास गर्छन् क्या, भाग्यमाथि अब यो म्याजिकमाथि विश्वास गर्छन् होइन, हो कि होइन?
अँ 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 हो हो,
स्ट्रगल कसैले गरेर अगाडि छ भन्ने कोही सोच्दैन क्या, सोच्दैन नि।
सोच्दैन।
तर रोनाल्डोले चाहिँ यो प्रुभ गरिदियो कि होइन, स्ट्रगल गरेर पनि मान्छे अगाडि बढ्न सक्छ भने।
वा what a example क्या दाइ, कस्तो खतरा इक्जाम्पल हो। म त
रोनाल्डोले गर्यो होइन, मेसीले चाहिँ फेरि तोडिदियो क्या।
त्यो कसरी तोड्यो भाइ? त्यो तोडेन नि, यस्तो हो क्या। रोनाल्डोले मान्ने मान्छेले होइन हार्डवर्क गरेकै हुन्छ क्या भाइ, गरेकै हुन्छ क्या, बुझ्ने।
गड गिफ्टेड भयो त्यो चाहिँ।
जस्तै हामी स्ट्रगल गर्दैछौँ।
अहिले भन त, मैले यसो सुन न, यहाँ सुन, यहाँ सुन, म
यदि रोनाल्डो नभए होइन भाइ मान्छेले हार्डवर्कै गर्दैन थियो होला। म्याजिक हो नि ल, ट्यालेन्ट चाहिन्छ, ट्यालेन्ट फुटबल ट्यालेन्ट मात्रै चाहिन्छ।
रोनाल्डो त कति प्लेयरको लागि इन्सपिरेसन हो नि रोनाल्डो,
गाउँछु होइन, मैले त्यत्रो स्ट्रगल गरेँ हो र मैले गीत गाउनलाई भन त।
रोनाल्डो हो नि, हो नि।
कति धेरै जसो सब रोनाल्डोकै फ्यानहरू
म गाउँछु होइन,
म रोनाल्डोकै फ्यान हो, यस्तो
हुन्छ।
मैले त्यस्तो स्ट्रगल गरेर अहिले यो यतिको मिठो गाउने भएको छु नि त।
मेसी फ्यानहरूलाई नराम्रो लाग्छ भनेर मात्रै मैले दुई शब्द मेरो आफ्नो भनाइ राख्दै होइन।
हो
अब भन्न त पाएँ नि,
मैले त गड गिफ्टेडै हो नि त।
पाइयो, मजाले पाइयो।
तर जसले चाहिँ सानो
तर रोनाल्डो भनेको रोनाल्डो हो क्या।
रोनाल्डै हो क्या।
सानो थियो र त्यसले सिकेर आएको चाहिँ बिकम the God त्यो हो क्या।
हामी यहाँ हेर्नु काउन्ट गर्न सकिन्छ क्या, को कतिजना रोनाल्डोको कतिजना मेसीको।
तर हामीले दुइटालाई भिन्नता चाहिँ देखाउनु हुँदैन।
सु
म चाहिँ
रेशम फिरिरी
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, अफसोस है कि वो हमसे क्यों टुकड़ा टुकड़ा रहता है। एक नाले बंदूक दुई नाले बंदूक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, मुलको अरे जोडी रोज्नु कुलको, मिठो मुलको अरे जोडी रोज्नु कुलको, माया अजम्बरी मनको कुरा खोलन म मादल गन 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 कौला, तिमी जुरेली जस्तै नाचन।
गीत गाएर अब चिया खान्छौँ, चिया खाएपछि चाहिँ रुम जान्छौँ। म जाँदैछु मेरो रुम। अब आजको लागि सबै रमाइलो सकिसकेको छ। एभ्रिवान, अहिले चाहिँ म मेरो रुम पुगिसकेको छु र साथीलाई मैले उसको रुम छोडिदिइसकेँ अनि म मेरो रुम पुगिसकेको छु। Thank you so much for watching till the end. Like, subscribe गरिदिनु होला। Thank you.
खुद से जो थे वादे के अब ये इश्क निभाना नहीं। मैं मोड़ूं तुमसे जो ये चेहरा दोबारा नजर मिला।